नमस्कार, नमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यो निर्माणाधीन फलामे पुल भएको ठाउँमा आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ माननीय पूर्णप्रसाद लिम्बू लगायत यो अनुगमन गर्नका लागि उहाँहरूको टोली आइसक्नु भएको छ र अहिले यसरी यो किसिमको चाहिँ निर्माण भइसकेको छ दर्शकवृन्द।
पानी जम्छ नि त यहाँ त। पहिला हाम्रो चिताङ ब्रिज त्यस्तो बनाएको थियो, पानी जम्यो क्या पछि, अहिले चाहिँ अर्को।
मामा मामा जानुभएको?
यहाँ पूर्णप्रसाद लिम्बूज्यू पनि अहिले उहाँले पनि यहाँको
आन्सराम राई आउनु भएको कि जानुभएको?
अनुगमन गर्दै हुनुहुन्छ उहाँहरू।
ढाँचाहरू
यति भए त धेरै राम्रो भयो नि त हौ। नि तर मुनिको चाहिँ
यहाँ पानी जम्छ क्या भोलि पर्सि हेर्नुहोस्।
जमिन्छ।
पानी जम्छ क्या, अनि दुलो बनाउने भन्ने।
दुलो बनाउनुपर्छ भने के
यो चाहिँ
अनि मेरो भनाइ चाहिँ ठुलो पानी पर्दा कहाँ जम्छ नि त्यहाँ चाहिँ स्लोपै हुन्छ।
चकले मागेर भोलिपल्ट आएर दुलो बनाइदिने है, त्यो गर्दा राम्रो
त्यो हो क्या।
त्यो त चाहिन्छ नि, हजुर, दुलो चाहिँ चाहिन्छ।
न त खियाले खतम बनाइहाल्छ नि।
खिया पनि पर्छ फेरि अब अनि त्यो त रटन
आइडिया चाहिँ त्यही हो, पानी ठुलो पर्छ कहाँ जम्छ त्यहाँ चाहिँ
त्यो चाहिँ गर्नुपर्छ है, नत्र भने त तपाईँको 2-3 वर्षमा यो खियाले फेरि अस्तिकै समस्या।
एक्ज्याक्टली, फेरि फेर्नुपर्ने अवस्था आउँछ।
माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, thank you.
निर्माणाधीन फलामे पुलमा चाहिँ आउनुभयो। यहाँ आइसकेपछि यहाँले जुन अनुगमन गर्नुभयो नि, हेर्नुभयो, कस्तो लागिरहेछ?
विशेष गरेर त अब यो फलोमा हामीले गर्दै नै छौँ। अस्तिपल्ट पनि हामी आएको थियौँ होइन, यो स्टेजमा पुगेको थिएन। अनि विशेष हजुरहरूले नै अपडेट गरिरहनु भएको छ र हामीलाई एकदम मलाई चासो पनि छ अनि त्यो हेरि पनि रहेको छु। तर अहिले आएर अब भन्नुपर्दाखेरि चाहिँ के भने अब यो एकदम एउटा एकदम मोस्ट निडेड ठाउँ है, एकदम नै चाहिने ठाउँमा यो काम भएको छ। योभन्दा अगाडि घटनाहरू पनि मैले धेरै सुनेको छु यहाँनिर यताको गाउँकोले कति यो हाम्रो विशेष गरेर बच्चाहरूले कस्तो सफर गर्दै हुनुहुन्छ स्कुल जाने आउनेदेखि लिएर अरू कुराहरूमा गर्दा त्यो हिसाबले चाहिँ अब यो एकदम नै एउटा उदाहरणीय काम भएको छ। अनि एकदम नै निडी कम्युनिटीले यो हेल्प पाएको छ। र जति पनि अब मेनली चाहिँ म के भन्न चाहन्छु भने यो जति पनि कन्ट्रिब्युसन गर्नुभएको छ देश विदेशबाट, उहाँहरूलाई चाहिँ एकदम एकदम ठुलो ठुलो उहाँहरूलाई चाहिँ धन्यवाद भन्नु पर्यो अनि सल्युट भन्नु पर्यो उहाँहरूलाई यस विषयमा चाहिँ। उहाँहरू बिना त अब यो काम हुन सक्दैन थियो। अब मेनली अनि त्यस पछाडि चाहिँ हाम्रो निवर्तमान अध्यक्ष हाम्रो धनबहादुर सर, उहाँको नेतृत्वमा अनि हाम्रो जति पनि हाम्रो गोर्खा चौतारीको टिम, सम्पूर्ण बुकको टिमहरूले जुन एउटा एफर्टलेस काम गर्नुभयो होइन, एकदम भनौँ भने एकदम नै टायरलेस क्याम्पेन गरेर यो स्टेजमा आएको छ र एकदम राम्रो काम भएको छ। तर एउटै कुरा मात्रै अब हामीले यो कन्सर्नको कुरा के भएछ भने इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट, अब किनभने हामीले यो टेस्टेड भएको छैन, यो अब कस्तो पछि गएर यहाँ कतिको पानी आउँछ कस्तो हुन्छ भन्ने कुरा चाहिँ। र आशा छ अब यो पिलर्सहरू हेर्दाखेरि चाहिँ स्ट्रङ इनफ नै छ हेर्दाखेरि चाहिँ। तर पनि अघि पनि डिस्कसन हुँदै थियो हामीले, अब यहाँ मान्छे मात्रै हिँड्दाखेरि ठिकै नै जस्तो देखिन्छ होइन साइकलसम्म, अब यहाँ फेरि भेहिकल नै हिँड्न थाल्यो भने चाहिँ यसको हामीले लोडले थाम्ने हो कि नथाम्ने हो होइन, अनि यसको क्यालकुलेसनहरू भएको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति उहाँ सरहरूसँग हाम्रो डिस्कसन भयो। र तर यसको लागि चाहिँ फेरि पनि स्पेसलिस्ट आएर हेरेर एकपल्ट त्यस पछाडि मात्रै त्यो कतिको लोडको भेहिकलहरू हिँड्ने नहिँड्ने भन्ने कुरा चाहिँ निर्णय गर्ने भन्ने खालको कुरो भएको छ। र जे भए तापनि यसले चाहिँ एउटा ठुलो काम गरेको छ हाम्रो यो दुईवटा ग्यापलाई क्लोज गर्ने अथवा यहाँको जनताको लागि ठुलो काम भएको छ। यसको लागि एकदम सराहनीय काम छ। अघि पनि भनिहालेँ, उहाँहरूलाई ह्याट्सअप भन्नु पऱ्यो। र हुन त यो यस्तो खालको काम यहाँ मात्रै होइन, देशभरि नै अब यो के अरे आधारभूत कामहरू त कति कति छ, कति निडहरू कति छ कति छ, हामीले बत्ती मुनि अँध्यारो भने जस्तो यहाँ नदेखेको मात्रै, यहीँ पनि अरू ठाउँ पनि होला। गर्दाखेरि धेरै राम्रो काम भएको छ। फेरि अब मेरो अनुभव अनुसार चाहिँ अब यो पुल बनियो होइन, अब पुल मात्रै बनिएर पनि भएन, यसको चाहिँ विशेष गरेर हामीले रिस्क रिस्क एसेसमेन्ट गर्दाखेरि यसको रिस्क फ्याक्टरहरू के छ भन्दाखेरि चाहिँ ब्याङ्कहरू हेर्नु, अब पारिवारी विशेष गरी हेर्नुपर्ने हुन्छ। अब यसको यो यतापट्टिको ब्याङ्क चाहिँ अब यहाँनिर चाहिँ हुन सक्यो भने अलिकति दर रिटेनिङहरू भइदियो भने अथवा यो जति पनि थुपारेको छ यो कुराहरू चाहिँ यता ल्याएर यसलाई प्रोटेक्सन गऱ्यो भने चाहिँ सायद यसले अलिकति त्यो रिस्कलाई चाहिँ कम गर्छ जस्तो लाग्छ मलाई। त्यस्तै हिसाबले अरूतिर पनि अनि यो पिलर्सहरूलाई पनि अघि मैले पिलर्सलाई पनि अलिकति त्यसको लोड कहाँनिर जान्छ त्यो बिमहरू चाहिँ त्यहाँनिर फोकस गरेर गऱ्यो भने चाहिँ केही त्यहाँ भइपरि आउने कुराहरूलाई चाहिँ कम गर्छ भन्ने मलाई लाग्छ। र म पनि फेरि टेक्निकल मान्छे नभएको कारणले गर्दाखेरि मेरो अनुभवको मात्रै सेयर गरेँ है मैले। हजुर, मेन कुरा चाहिँ अब यहाँ यो भेहिकलको लागि ठिक छ कि छैन भन्ने कुरा चाहिँ एकपल्ट चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट यसको लेखाजोखा गर्नैपर्छ हजुर। त्यस पछाडि मात्रै डिसिजन गर्नु पऱ्यो यहाँ कतिसम्मको वेटको अथवा कुन कुन किसिमको भेहिकल चाहिँ हिँड्ने भनेर चाहिँ अब यहाँ हाम्रो स्थानीय निकायमा पनि अवेर गराएर अनि त्यो अनुसार मात्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आयोजकले त भन्दै हुनुहुन्थ्यो यहाँ सफारी अनि टेम्पूसम्म अनि कहिले कहिले भैपारी आउँदा एम्बुलेन्स चाहिँ कुद्न दिने, त्यहाँभन्दा उपरान्त चाहिँ कुनैलाई पनि एलाउड चाहिँ हुँदैन भनेर भनिराख्नु भएको छ होइन। तैपनि अब कतिपय त त्यस्तै हुन्छन् होइन, त्यति बेला चाहिँ जबरजस्ती हालिदियो भने समस्या आउँछ। अब यहाँ त्यो रुङ्ने ऊ गर्ने त नहोला होइन, त्यसलाई न्यूनीकरण गर्न अथवा त्यस्ता कुराहरू रोक्न पनि त ठिल आवश्यक पर्ने हुन्छ।
त्यो एकदम नै एकदम सही कुरा गर्नुभयो। कुनै कुरा पनि हुनुभन्दा अगाडि नै त्यसको के अरे पूर्व सावधानी कदमहरू अपनायो भने हामीले राम्रो हुन्छ हजुर। पछि गएर त्यो पस्ताउनुभन्दा यत्रो यत्रो एफोर्ट गरेर यत्रो यो एउटा काम भएको छ, यसलाई चाहिँ फेरि पछि एउटा सानो मिस्टेकले गर्दाखेरि त्यो केही घटना भइहाल्यो भने फेरि त्यो त्यत्रो एफोर्टहरू गरेको त्यो केही मतलब आएन होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ यहाँ स्थानीय जो जसले युज गर्नुहुन्छ उहाँहरूको बिचमा चाहिँ एउटा मिटिङ राखेर अब यो यस्तो यस्तो तरिकाले चाहिँ यो अब अगाडि चाहिँ चलाउने, यो खालको भेहिकल चलाउने, यो नचलाउने भनेर चाहिँ सहमति गरेर अनि त्यही अनुसारको यहाँ बोर्डहरू पनि राखिदिनु होइन, यो खालको जान सक्छ जान सक्दैन भनेर।
सूचना बोर्डहरू होइन।
अनि अब कसैले त त्यो बोर्डमा हेर्नु नहेर्नु पनि सक्छ होइन, तर त्यसको लागि चाहिँ हामीले यहाँको स्थानीय जनताहरूलाई चाहिँ अवेर गराउनुपर्छ।
दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो सुवर्ण नेम्बाङ दाई, दाजु यहाँलाई स्वागत छ।
हजुर नमस्कार हजुर, लोकसेवा हजुर, धन्यवाद।
तपाईँहरू यो फलामे पुलमा आइरहनुहुन्छ, अनुगमन गरिरहनुहुन्छ र लगभग 80-90% सम्पन्न भइसकेको छ होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै सोचेको भन्दा पनि राम्रो भएको छ। अनि पहिला यस्तो हुन्छ भनेर सोचेको पनि थियौँ, यसको करङ मात्रै थियो होइन। हाम्रो निर्वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छारामले यो सोच राखेर हामीलाई, विशेष गरेर गोर्खा चौतारीलाई भनौँ न, हामीलाई गुहार्नुभयो। अनि हामीले अलिकति सघायौँ। हाम्रो फेरि सिक्ने चाहिँ के छ भन्दाखेरि हाम्रो भुपूहरू अथवा गोर्खाहरू सानैदेखि सिकेको, आफूले गरेको लगानी हामीले मात्रै नभनौँ, हाम्रो पनि केही हिस्सा हाम्रो लगानी भएकोले हामी घरिघरि यहाँ अनुगमन गरिराख्छौँ। जति अनुगमन गर्यो, जति माथि गयो उति राम्रो बन्दै आज त झन् चिटिक्कै बनिसक्नु आँटेको छ। र यसमा हामीले केही सल्लाहहरू पनि दिएका छौँ होइन उहाँहरूलाई। एकदमै राम्रो छ, सोचेको भन्दा पनि राम्रो भयो।
अब यो यतिको बनिरहँदा होइन, यहाँ चाहिँ थप अझ मजबुत होइन बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला भन्ने छ।
हजुर हजुर
मजबुत त छँदैछ, यसमा पनि थप।
हजुर। अब यसमा पनि थप अझै क्याबिन वालहरू ठाउँ ठाउँमा दायाँ बायाँ लगाउनु पर्छ होइन। र यी माथि अब हामीले बिछ्याएको छौँ प्लेट मात्रै होइन, फलामको प्लेट। अब त्यहाँ चाहिँ कसरी पानी नअडियोस् भन्ने सोच्नुपर्छ होइन। यी कुराहरू सल्लाह पनि दिइसक्यौँ हामीले होइन, त्यो समाधान हुन्छ। र यता चाहिँ अलिकति अझै थोरै अझै बाँधिदियो भने अझै मजबुत हुन्छ जस्तो लागिरहेछ।
वारिपारि अलिक मजबुत तरिकाले ग्याबिङ लाउनु पर्यो होइन, तटबन्धन गर्नु पर्यो।
हजुर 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 हजुर, ग्याबिन त्यो हो, तर लगाएकै छ, लगाउनु त हुन्छ, तर अझै मजबुत पार्नुको लागि केही थप ग्याबिनहरू लगायो भने अझै मजबुत हुन्छ जस्तो लाग्छ।
मतलब यहाँको खरे खोला जस्तो आउँछ ढुङ्गा गिटी होइन, गुटुटु छोपिहाल्छ।
हो नि। हजुर
फेरि पनि अलि टपमा गऱ्यो भने चाहिँ पछि नछोप्ला भन्ने चाहिँ कुरा तपाईँको होइन त?
हजुर, केही अब आफूलाई विश्वास हुन्छ नि होइन।
विश्वास हुन्छ।
हुन्छ ल।
हुन्छ हजुर, धन्यवाद हजुर तपाईँहरूलाई। ल।
दर्शक महानुभावहरू, त्यसै गरी यो फलामे पुल निर्माणमा सहयोग गर्नुहुने एकजना दाता हुनुहुन्छ। उहाँ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अब यो फलामे पुल लगभग 80-90% चाहिँ सम्पन्न भइसकेको छ होइन? र तपाईँहरू बेला बेला आएर अनुगमन पनि गरिरहनु भएको छ। यहाँलाई कस्तो लागिरहेछ?
धन्यवाद हजुर, तपाईँहरूले राम्रो क्वेसन मलाई सोध्नुभयो। यो म आज आएको तिस्रा ताल भयो। फर्स्टमा आउँदाखेरि चाहिँ यहाँ बिचरा अब यो ढुङ्गाहरू कट्याउँदै थियो, अनि मलाई चाहिँ मेरो दाइले युकेबाट पैसा पठाउनु भएको थियो 1,07,700 रुपियाँ चाहिँ भाउजू र कान्छा छोराको नाममा चाहिँ स्वर्गीय उनीहरूको नाममा चाहिँ बुझाउनु भनेर म यहाँ आउँदाखेरि चाहिँ होइन यो पुल कसरी बनिन्छ, अब फलामहरू यसो बाङ्गिएको थियो त्यतिखेर होइन, यो पुरानो पुल भनेर चाहिँ मैले त्यो लाएर त्यो पैसा बुझाएर गएँ। र फेरि दोस्रा पालमा आउँदाखेरि चाहिँ मैले आफ्नै नातिनीको नाममा 56,049 रुपियाँ 26 पैसा यहाँ बुझाउन आउँदाखेरि यो पुल चाहिँ अब बनिने रहेछ जस्तो लागेको थियो। र त्योभन्दा आज झन् यो आज तिन तालमा आउँदाखेरि त म त अचम्मै लाग्यो। पहिला नम्बर कुरो भन्नु पाउँदाखेरि चाहिँ अब यही संस्कृति उसबाट चाहिँ माननीय हाम्रो क्याप्टेन पूर्ण साङ पनि आउनु पाइयो होइन, उहाँ पनि यहाँ अब आज आउनु भएको छ। र यता दाहिने बायाँ हेर्दाखेरि चाहिँ ड्रेन यो बारेको एकदम राम्रो बाँधेर लगेको रहेछ होइन, त्यो बाँधेर लगेको छ।
ग्याबिङ जालीहरू।
र अरू बिचमा यो बिचमा चाहिँ कलरिङहरू पनि यो रङ्ग्याउन थालेछ। हामी पानी परेर अहिले मुनि झरेको छौँ, माथि चाहिँ अब त्यो बिचमा चाहिँ धनुकाँड पनि बनाउनु लागेको रहेछ। त्यो धनुकाँड पहिचान ढल्काउने धनुकाँड यो हाम्रो विजयपुरतिर नै ताकेर त्यहाँ एउटा धनुकाँड त्यो पनि देखियो।
पहिचानी केही
र मैले त्यहाँको जुन काम गर्ने यहाँको समिति हाम्रो कान्छामान राईले मलाई भन्नुभयो, अब यो बिचमा चाहिँ एउटा धनुकाँड बस्छ र सिलाङसाङमा चाहिँ यो बिचमा बस्छ र यता उतापट्टि चाहिँ वाबु बस्छ र यतापट्टि चाहिँ के पो बस्छ भने थियो, जे भए पनि छेउछेउमा चाहिँ वाबु बस्छ, बिचमा चाहिँ सिलाङसाङमा बस्छ भन्ने कुरा गर्नुभयो। अब त्यसले सबैले पनि समेट्यो होइन। गर्दाखेरि यो पुल चाहिँ भन्नै पर्दाखेरि हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईलाई हाम्रो तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद भन्नुपर्छ। र उहाँ जस्तो काम गर्ने मान्छेले हामी जनताले हामीले चिन्नु पनि पर्छ होइन। अब यो इलेक्सनहरू आउँदैछ, त्यतिखेर हामी सबैले बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ यो बाहिरबाट जो सहयोग गर्ने दाताहरू उहाँहरूले एउटा अब यो यस्तो बर्खाको सिजनमा नानीहरू कति खोला तर्नु नसकेर जुत्ताहरू बगाएर लान्थ्यो, कति मान्छे यो व्यापारीहरू जाँदाखेरि आफ्नो सामानहरू बगाएर लाने ठाउँमा यतिसम्म बनाउनुको लागि बाहिरको सहयोग अनि यहाँ जुन हाम्रो निवर्तमान स्थानीय वासीहरूलाई र अब हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीय वासीहरू। अब
र जो बाहिरबाट सहयोग गर्ने मान्छेहरू पनि तपाईँहरू छुट्टी आउँदा के आउँदाखेरि चाहिँ तपाईँहरूको नाम लिस्ट, पैसा दिएको दाता यो लिस्ट यहाँ के अरे लेखेको छ, त्यो हेर्नु र यो पुलमा चाहिँ एकताल हेरेरै जाने भन्ने चाहिँ म अहिले यहीँबाट सन्देश म दिन चाहन्छु।
अब यति काम हुँदाहुँदै थप केही काम गर्नु पर्ने छ कि कस्तो लागिरहेछ यहाँलाई?
लाइकली हामीले अघि पनि त्यहाँ कुरा त भयो, हाम्रो कान्छामान राईले भन्यौँ, अब हाम्रो निवर्तमान अध्यक्ष चाहिँ त्यतिखेर आउनु भएको थिएन। यहाँ चाहिँ यो बायाँ यतापट्टि चाहिँ अलिकति के छ भने यस्तो पोखरी जमिने जस्तो रहेछ, त्यो ठाउँमा चाहिँ एउटा बोट कलबोट के ठुलो कलबोट मुनिबाट हामीले लगाइदियौँ भने त्यो पानी जमिनु पाउँदैन, त्यो कलबोटबाट जाँदा राम्रो हुन्छ होला भन्ने एक। दोस्रो नम्बर कुरोमा चाहिँ यो जुन पाइप पानीको पाइप यहाँ लगेको छ, यो पाइपले चाहिँ भित्र लुकाउने कि सिधा गराइदियो भने फोटो खिच्नेहरूले चाहिँ यो पुलमा राम्रो हुन्छ कि भन्ने, पाइपले गर्दा अलिक पुलै बाङ्गो जस्तो देख्थे भन्ने कुराहरू भयो।
यो पाइपले गर्दा अलिकति होइन? ए ए
त्यति चाहिँ फरक पाइएछ। गरेमा हाम्रो सल्लाह अनुसार त्यति चाहिँ गरिदियो भने एकदम राम्रो हुन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँहरूले पनि मलाई जुन सोध्नु भएकोमा तपाईँहरूले पत्रकार ज्यूहरूलाई मेरो तर्फबाट र संसारभर हेर्ने दर्शकहरूबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हस्।
Thank you.
दर्शक महानुभावहरू, त्यसै गरी आज अनुगमन गर्ने सिलसिलामा हाम्रो भीम लिम्बू पनि आउनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अब यो अनुगमन गर्नुभयो, हेर्नुभयो होइन, यो हेरिरहँदा यहाँलाई कस्तो लाग्यो?
हजुर, यहाँ अब यो यस अब पहिला चाहिँ सुरुवात हामी नै आएर यहाँ शिलान्यास गरेको हो हामीले होइन। अब त्यतिखेर त केही थिएन, तर अहिले भनौँ न देशदेखि सबै अब हाम्रो नेपाली दाजुभाइ अब भनौँ होइन, उहाँहरूको साथ र सपोर्टले गर्दाखेरि हाम्रो धनबहादुर सरलाई र कान्छामान राईज्यूलाई एकदमै हात मिलेको छ भनौँ होइन। र अहिले एकदमै अहिलेको यो अवस्थामा त अब सक्ने लगभग सक्ने ऊ भइरहेछ। र यस अब हेर्दै जाँदाखेरि यो मान्छे क्रस गर्नु चाहिँ एकदम धेरै सुविधा छ। र अब गाडीहरू पनि यहाँले कुदाउने भन्ने कुरा छ, त्यसमा चाहिँ खै अब यसको यो बिमहरूले कतिको थाम्छ होइन, त्यो त त्यो क्षमता अनुसार हुन्छ। र अहिले एकदमै राम्रो भइरहेछ र
जे होस्, मानवलाई अथवा मान्छे आवत जावत गर्नलाई चाहिँ एकदम मजबुत भयो होइन।
एकदम मजबुत भयो। हजुर,
अब यातायात भनौँ सवारी साधनको लागि चाहिँ के कस्तो हुन्छ भन्ने त्यसको अब मापदण्ड।
त्यसमा चाहिँ अब यो अलिकति उहाँहरूको विचारअनुसारको भनौँ मारुति भ्यान र एम्बुलेन्स कुदाउने विचार राख्नु भएको रहेछ होइन। त्यसमा चाहिँ अब यो बिमहरूको फलामको चाहिँ क्षमताले कतिको थाम्छ होइन, त्यो अनुसारले उहाँले सायद गर्नुहुन्छ भन्ने आशा छ।
अब हजुर, अब लगभग 80-90% चाहिँ यो सम्पन्न भएको देखियो होइन।
हजुर,
थप के गर्नुपर्ने सुझाव दिनुहुन्छ यहाँ?
यहाँ चाहिँ होइन अझै धेरै खासै गरी मैले देख्दाखेरि चाहिँ भनौँ न अब यो यहाँ तलको यो भित्ता छ नि, यहाँ पनि हामीले गेबिङ वाल लाउनुपर्छ कि भन्ने मेरो चाहिँ विचार। किनभने पछिबाट यो खोला भन्ने चिज त फेरि उता पनि खताल्नु सक्छ होइन, त्यो भएर यहाँ चाहिँ अलिक सेफ भएन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो हो
तपाईँको यो अहिले बनावट हेर्दा पनि खोलाको पानीको भाप चाहिँ यहाँ ठोकेर उता जान पस्छ भन्ने चाहिँ होइन,
उतातिर त्यो चाहिँ मलाई पनि शङ्का लागेको छ। साथीहरूसँग सल्लाह भयो र यो अलिकति बालुवालाई अलिकति यो पाल चाहिँ अब पुग्छ पुग्दैन, बजेटले कति छ उहाँहरूको होइन, अस्ति स्टप गरिहाल्नु भएको छ।
हजुर।
र यदि पुग्यो भने यो त्यो कर्नरसम्म चाहिँ तपाईँको गेबिङ वाल होइन एक लाइन राखिदिँदाखेरि चाहिँ तपाईँको धेरै सेफ हुन्छ भन्ने चाहिँ।
3 फुटसम्म।
हजुर हजुर, त्यति भयो भने तपाईँको उता खताल्दैन नि त, त्यो चाहिँ हो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, त्यसै गरी आज अनुगमन गर्ने सवालमा आइपुग्नु भएको छ हाम्रो सहयोगदाता अथवा एकदम समाजसेवी हुनुहुन्छ हाम्रो पुनेन्द्र प्रसाद लाबुङ, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
दाजु, अब आज अनुगमन गर्नुभयो, हुन त तपाईँहरू भिडियोबाट होइन हरेक स्थलगत रूपमा नै अनुगमन गरिरहनु भएको छ र यो पुल अहिले 80-90% सम्पन्न भइसकेको छ होइन। यो अवस्थामा आइसक्दा यहाँहरूको मनमा चाहिँ कस्तो लागिरहेछ?
अब सुरुमा जुन दिन शिलान्यास भयो, आजभन्दा एक महिना 10-12 दिन अगाडि त हो होइन, साह्रै धेरै दिन पनि भएको छैन।
ओ हो हो।
त्यो बेलाको अवस्था हेर्दा र अहिले हेर्दाखेरि एकदमै विशेष गरी मलाई चाहिँ के कुरामा अचम्म लागेको छ भन्दाखेरि अब जुन हाम्रो धनबहादुर सर र कान्छामान राईज्यूको अगुवाईमा यो काम सुरु भयो, तर उहाँले बिना इन्जिनियरिङ प्लान डिजाइन बिना उहाँहरूको आफ्नै तरिकाले सुरु गर्नुभयो। अलिअलि शङ्का लाग्दै थियो हामीलाई सुरुमा, हामीले सल्लाह पनि दियौँ, इन्जिनियरिङ सरसल्लाह, टेक्निकल सरसल्लाह लिनुपर्छ कि भनेर, तर उहाँहरूले एकदम हर दिन हर रात खटेर सुरु गर्नुभयो। तर अहिले यो अवस्थामा आइपुग्दाखेरि यस उहाँहरूमा पनि अब थ्योरिकल रूपमा इन्जिनियरिङ ब्याकग्राउन्ड नभए पनि उहाँहरू प्र्याक्टिकली एकदमै पोख्त हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ अनुभवी हुनुहुँदो रहेछ भन्ने यसले प्रमाणित गरेको छ। एकदमै बलियो तरिकाले भयो। सुरुमा अलिकति यो फ्रेमिङहरू गर्दाखेरि अलिकति कता कता नमिलेको जस्तो देखियो, तर अहिले चाहिँ एकदम मजबुत तरिकाले उहाँले ठाउँ ठाउँमा सपोर्ट दिएर चाहिँ ठहर्याउनु भएको हुनाले यो पुलकै लागि मात्रै चाहिँ एकदमै यो बलियो भयो। अहिले चाहिँ जुन चाहिँ अब यो मेटलबाट बनिने पुल यति नै हो बन्न पर्ने। यसमा केही फरक होला पक्का टेक्निकल भ्यूबाट, तर हामीले जुन चाहिँ ग्राउन्डमा हेरेर अहिले भन्नु पर्दाखेरि यो चाहिँ एकदमै बलियो तरिकाले बनाउनु भएको छ उहाँले। अब त्यसमा सानोतिनो अब उतापट्टि यतापट्टि सानोतिनो टेक्निकल फिनिसिङहरू अझै उहाँहरूले गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले सल्लाह पनि दियौँ। जस्तै अब पछि बर्खायाममा पानीहरू बग्दाखेरि विशेष गरी उहाँहरूको प्लान चाहिँ यो बिचमा पानी कुदाउने प्लान रहेछ, तर यतापट्टि यो जगको पछाडिपट्टि त्यहाँ पानी जम्ने ठाउँ भएको हुनाले त्यसलाई पनि पानी नजम्नको लागि यता तर्काउनु पर्ने र उतापट्टि अलिकति सपोर्टिङ यतापट्टि सपोर्टिङ वालहरू बाहेक यो चाहिँ एकदमै राम्रो उहाँहरूले गर्नुभयो। अनि छिट्टो अब यत्रो करोडौँको प्रोजेक्ट होइन, उहाँहरूले अब यो यदि अब गभर्मेन्टको कार्यक्रम हुने भए यो यतिखेर भर्खर सुरसार हुँदै गरेको हुन्थ्यो होला, किनकि मैले धेरै अनुभव गरिसकेको छु, यति लिङ्गरिङ हुन्छ, तर उहाँहरूले श्रम मार्फत श्रमदान मार्फत सबै पब्लिकलाई रिक्वेस्ट गरेर जुटाएर उहाँहरू आफै अब खाइ नखाइ सुती नसुती लाग्नुभयो, टिम नै लाग्नुभयो, एकदमै राम्रो गर्नुभयो। त्यसमा विशेष गरी तपाईँहरू मिडिया कर्मीहरूलाई ठुलो तपाईँहरूको योगदान छ। अब तपाईँहरूको प्रचार प्रसारले गर्दाखेरि साराले यो देख्न पायो अनि एकदमै हामीले सोचेभन्दा छिट्टो साथ सपोर्टहरू पनि गर्दा एकदमै राम्रो।
अब एउटा कुरो रह्यो, अब कत्रोसम्म अथवा कति वेटसम्मको भेहिकलहरू चाहिँ कुदाउन सकिन्छ भन्ने एउटा रह्यो।
हजुर, र यसमा अब उहाँले सुरुदेखि भनी आउनुभएको छ यहाँ ठुल्ठुलो गाडी कुदाउनुको लागि होइन, यो चाहिँ अब टेम्पूसम्म कुदाउने अनि इमर्जेन्सी पर्दा एम्बुलेन्ससम्म छिराउने भन्नुभएको छ। गर्दा यो थाम्छ त्यतिको लागि, तर एकदमै ठुल्ठुलो भेहिकलहरू अनि अरू बाटोहरू जस्तै एकदमै बिजी तरिकाले गाडी कुदाउनुको लागि त होइन, अनि त्यो खालको स्ट्रक्चर पनि होइन। गर्दाखेरि टेम्पूसम्म कुद्नको लागि अनि भइपरि आउँदा एम्बुलेन्ससम्म आउनको लागि चाहिँ थाम्छ यसले मजाले।
अब सबैभन्दा पहिलो कुरो चाहिँ यहाँको विद्यार्थीहरू भए होइन, अशक्तहरू भए अनि व्यापार व्यवसाय जो गर्नुहुन्छ उहाँहरूको लागि यो पुल सबैभन्दा पहिलो प्राथमिकता होइन।
हजुर, एकदमै। अब अघि कुरा आयो, हाम्रो माननीयज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, जसले दुःख भोगेको हुन्छ उसलाई थाहा हुन्छ। गर्दाखेरि अब यता 4 नम्बरबाट यता 13-14 अब दैनिकी रूपमा आइराख्नु पर्ने, अब पढ्नको लागि विभिन्न कामको लागि अस्ति यहाँ श्रम गर्नु आउने दिदीबहिनीहरूले कति दुःख व्यक्त गर्नुभएको थियो। बच्चा बच्चीलाई पुर्याउन आउँदाखेरि लुङ्गी नै बगाएर लगेर उहाँहरू जङ्गल जङ्गल लुकेर लुक्दै घर पुग्नु भएको, यो कुराहरूलाई सम्झिँदाखेरि हुन त अब त्यही कुराहरूलाई निहालेर नै पहिला अब हाम्रो तारा सुब्बा सरले सुरु गर्नुभएको थियो होला, तर अभाग्यवश उहाँ छिटो बितेर जानुभयो, त्यसपछि यो अधुरो रह्यो। अहिले उहाँहरूले जुन एउटा त्यो दुःखलाई निहालेर अघि बढ्नुभयो, एकदमै राम्रो। अब यो 4 र 13-14लाई जोड्ने यो अब बच्चा बच्चीदेखि लिएर सबैको लागि एकदमै सहज बन्यो।
अरू बाँकी अब के काम गर्नु पर्ला जस्तो छ तपाईँको यसो हेर्दा अनुगमन गर्दा, अब यो चाहिँ गर्नु पाए अझ मजबुत हुन्छ है भन्ने लाग्छ नि?
जो यसमा अघि उहाँहरूलाई त भन्यौँ, अब यतापट्टिको यो जुन यो जगको दाहिने बायाँ, अब यतापट्टि अलिअलि माटो थुपारिएको छ, यतापट्टि अझै पनि उतापट्टि खनिएको पनि छ, त्यहाँ पछि पानीले खोदालेपछि त्यो भत्किने चान्स हुन्छ, त्यहाँ पनि अलिकति सपोर्ट लाउनुपर्छ। अनि विशेष गरी यतापट्टि पानी जम्न दिनु हुँदैन, अनि यहाँ पानी बग्ने ठाउँ सहज तरिकाले बनाउनु पर्छ। जुन यो ब्रेकर राखिएको छ एकदमै राम्रो हो। यसलाई अब यो माटो हटाउने कुरा अघि सुनेको थिएँ, यसलाई धेरै हटाउनु हुँदैन ताकि यो ब्रेकर चाहिँ धेरै नखोदालियोस्, यो नलडोस्। अनि अझै हुनसक्छ भने यो पारिपट्टि यो भत्किएको भागलाई पनि अलिकति सपोर्ट दिने गरी लाउनु सक्यो भने, र यतापट्टिको यो भित्तामा पनि यतापट्टि ग्याबिङ त लगाइयो, त्यति मजबुत देखिँदैन। अब त्यतापट्टि यो माटोहरू अलिकति त्यता पनि लगाएर अनि यो खोलालाई चाहिँ राम्रोसँग च्यानल गरेर मैले अझै हुन त यो परको यो भित्ता एकदमै यो चाहिँ खतरा एरिया रहेछ, तर त्यो चाहिँ यो खोलाले मात्र नभएर उतापट्टिको आउने खोलाले पनि हानिने हुँदाखेरि
सेन्टरिङ गर्नु होइन।
भरले नि खोलाले।
हजुर गर्दाखेरि त्यसलाई पनि हामीले बिस्तारैसँग हामीलाई केही सपोर्ट दिन सकियो भनेदेखि यो चाहिँ दीर्घकालीन रूपमा एकदमै सहज तरिकाले केटाकेटीहरूलाई यात्रा गर्नु सजिलो हुन्छ। जस्तै अब यता माथिबाट घुमेर जानुलाई त सजिलो भएन, तर हामीले त्यतापट्टि पनि बाटो निकाल्न सकियो र बर्खा मासमा पनि हिँड्नु सक्ने बनाइयो भनेदेखि बच्चा बच्चीहरू यतैबाट गएर विजयपुर सजिलै छिट्टो पुग्न सक्छ। यताबाट घुमेर अब झन्डै आधी घन्टाकै फरक होला, एक घन्टाकै फरक होला। गर्दाखेरि बनाउने ठाउँहरू त धेरै छ, तर उहाँले यति धेरै बनाउनु भयो। अब यो सबै श्रम मार्फत अब नगरपालिकाबाट केही थोरै मात्रै सहयोग भए जस्तो लाग्यो, के कति भयो मलाई थाहा भएन। एकचोटि कार्यवाहक मेयर जाली लिएर आउनुभएको चाहिँ मैले देखेको थिएँ भिडियोमा, तर के कति सहयोग भयो त्यो चाहिँ मलाई थाहा भएन। तर अब श्रम मार्फत उहाँले यति त गर्नुभएको, तर अझै पनि त्यसरी चाहिँ फिनिसिङ अझै गरियो भने अझ बलियो हुन्छ कि।
अब अहिलेसम्म श्रमदाताहरूले यति बनाइदिनु भयो, अब भोलि पछि भने त यो अब 4 नम्बर वाडा होला, स्थानीय सरकार होला होइन, उहाँलाई हस्तान्तरण गरेपछि उहाँले रेखदेख गर्नु पर्यो यसको।
यो गर्नुपर्छ। यो नगरकै सम्पत्तिमा जान्छ भोलि गएर। गर्दाखेरि नगर एउटा समग्रमा नगर एउटा अभिभावकको रूपमा रहिसकेपछि अब श्रम मार्फत बने पनि श्रमदाताहरूले यत्रो दुःख गरेर खाइ नखाई देश विदेशबाट पठाइदिएको बजेटबाट बनेको छ। यहाँ खट्नेहरूलाई कति दुःख भयो होला बिचराहरू, रात दिन अब समयमा नसकिँदाखेरि झरी पानी आइसक्यो, वर्षायामले बगाइदियो भने के होला भनेर उहाँहरूलाई कति टेन्सन भयो होला होइन। त्यत्रो दुःख गरेर बनाएर हस्तान्तरण गरिसकेपछि नगरपालिकाले यसलाई चाहिँ पक्का आफ्नो आफूले बनाएको जस्तै आफ्नो पब्लिकको लागि, आफ्नो गाउँठाउँको लागि यत्रो दुःख गरेर बनाइदिएकोलाई चाहिँ पक्का उहाँहरूले प्रायोरिटी लिस्टमा राखेर चाहिँ रेखदेख गर्नुपर्छ। यो चाहिँ म उहाँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, किनभनेदेखि हामीले उतापट्टिको पार्कहरू पनि त्यही तरिकाले दिएको छौँ, तर अहिले जुन चाहिँ उहाँहरूले हेर्नुहुन्छ तर हेर्ने तरिका हामीले सोचे जस्तो प्रभावकारी तरिकाले गइराखेको छैन। त्यसो खालको ढिलासुस्ती गर्नु हुँदैन अनि अलिकति प्रभावकारी तरिकाले अलिकति लागेर साँच्ची नै अलिकति लागेर चाहिँ रेखदेख गर्नुपर्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
धन्यवाद।